छन् हो छ, त्यो रवि मात्रै सहकारी थियो, अरू सहकारी थिएन। अरू सहकारी त डन भएर गाडी कुदाएर हिँडिरहेको छ तिनीहरूलाई पनि पक्रेर ल्याउनु पऱ्यो नि। त्यही रविलाई मात्रै जहिले पनि घरिघरि ठोक्ने। अब एउटा पुलिसको डिएसपी गएर तेरो अन्तिम इच्छा के छ भने चाहिँ के सदाभूषणलाई चाहिँ नि अन्तिम इच्छा भनेर यहाँ गोले चक्कु रोपेर मारेको थियो। सदाभूषण जस्तो चाहिँ नि अपराध गरेको छ रवि लामिछानेले, तिर्छ उसले, तिर्छ। यदि खाएकै हो भने निक्लिनुपर्छ जेलमा। आर्जुलाई चाहिँ किन नथुनेको नि? आर्जुलाई जो चोर
यहाँ त सहकारी काण्डमा त धेरै व्यक्तिहरू पक्रिरहेको अवस्था छ, तर आफ्ना मान्छेहरूलाई चाहिँ निकालिदिन्छ, तर रविलाई चाहिँ किन थुनिन्छ भनेर आइरहेको छ नि त फेरि।
अहिले भोटानी षड्यन्त्र काण्ड होइन, त भोटानी शरणार्थी काण्डमा चाहिँ नि मुछिनु भएको आर्जु देउपा किन उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो?
होइन, यहाँ त धेरै काण्डहरू छन्, प्यारामक्स छ, त्यसपछि वाइट बडी छ, त्यसो अहिले फेरि एयरपोर्टको गौतम बुद्ध एयरपोर्टको निक्लिएको छ।
त्यो आर्जुलाई पनि ल्याउनु पर्यो नि त, तानेर ल्याउनु पर्यो, घिसाएर ल्याउनु पर्यो, हातकडी लाउनु पर्यो।
तपाईँले सहकारी पीडित देख्नु भएको छैन, यति भन्नुहोस् पहिला।
सहकारी पीडित त अब मेरै 50,000 जति फसेको छ होइन, तर रवि लामिछानेले होइन है, दिन्छौँ भन्दैछन्, आउनु अलिअलि गरेर दिन्छौँ भन्दैछन्, मेरो धेरै फसेकोहरू छैन।
हजुर।